नमस्कार, आँखीजालको 807औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी साली नदी सफाई अभियान, आगो प्रतिरोधात्मक घर र यान्त्रिक पुलका बारेमा सामग्री देखाउँछौँ। नेपालमा करिब ६ हजार भन्दा बढी खोलानाला छन्। त्यसैले हाम्रो सभ्यता नदीनालासँग जोडिएको छ। मेलापर्वआदि पनि खोलाको छेउमै हुन्छ। तर बिडम्बना, मेलाको रमझममा हामी नदी र नदी किनारलाई साह्रै फोहोर गर्छौं। साली नदीको एक महिना लामो मेलामा पनि यस्तै भयो। शोभा मानन्दरको रिपोर्ट।
नेपालीहरूको मौलिक धार्मिक ग्रन्थ स्वस्थानी व्रतकथा चलुन्जेल काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा रहेको शाली नदीमा पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लामो मेला लाग्छ। व्रतालुहरू शाली नदीमा नुहाउन आउँछन्, मेला भर्न आउँछन्। यो घुइँचोमा शाली नदी वरपरको यो सानो साँखु सहरमा कसले फोहोर गर्यो, कसले सफा गर्यो पत्तै हुँदैन। यहाँ फोहोर धेरैले गर्लान्, तर फोर्स नेपाल लगायत विभिन्न संस्थासँग आबद्ध युवा युवतीसँगै साँखुकै एभरग्रीन स्कुलका विद्यार्थीहरू लगनका साथ यो क्षेत्र सफा गर्न व्यस्त हुन्थे। भक्तपुर काँडाघारी निवासी सरिता बस्नेत ती मध्येकै एक हुन्। एक महिनासम्म चलेको माधव नारायणको मेलामा उनी 8 पटक प्लास्टिकका फोहोरहरू सफा गर्न यहाँ पुगिन्।
साखु क्षेत्रमा किन भन्दाखेरि चाहिँ साखुमा एक महिना मेला लाग्छ हैन। त्यसो हुँदाखेरि चाहिँ नेपालको डिफ्रेन्ट कुनाहरूबाट के डिफ्रेन्ट कर्नर्सहरूबाट चाहिँ मान्छेहरू आउनुहुन्छ। अनि जुन एक महिनाको अवधि छ, यो एक महिनाको अवधिमा चाहिँ 18 देखि 20 लाखसम्म चाहिँ भिजिटर्सहरू आउनुहुन्छ के। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन यो मेसेज छ नि प्लास्टिक युज नगरौँ भनेर, हो यो मेसेज चाहिँ कुना कुनामा नेपालको कुनामा पुग्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ मानिसहरूले चाहिँ प्लास्टिकको प्रयोग कम गर्नुहुन्छ भन्ने चाहिँ हाम्रो उद्देश्यका कारण हामीले साखुमा चाहिँ यो क्याम्पेन अर्गनाइज गरेको हो।
मेरो विचारमा भन्नुपर्दा चाहिँ मलाई चाहिँ खुसी लागिरहेको छ, किनकि अब म एउटा विद्यार्थी पनि हो होइन। म यसमा संलग्न भएर सायद अब यहाँका मानिसहरू पनि मोटिभेट हुन सक्छन्, एउटा मोटिभेसनको कारण पनि हुनसक्छ होइन। र यसमा अब यो एउटा प्लास्टिक क्याम्पेन एकदम आवश्यक पर्ने कुरा हो र यहाँको यो मानिसहरूलाई धेरै मानिसहरू आउँछन्, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा वातावरण राम्रो होस् होइन, राम्रो होस् र साथै उनीहरूलाई भगवान्को दर्शन गर्नको लागि पनि कुनै अवरोध नहोस् भनेर यस्तो कार्यक्रम गरेको।
एज अ होल हामीले भन्नुपर्दा जस्तो प्लास्टिकलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामी आएका हौँ।
हाम्रो उद्देश्य भनेको चाहिँ उहाँहरूसँग प्लास्टिक एक्सचेन्ज गर्नु मात्रै होइन कि उहाँहरूको जुन मेन्टालिटी छ नि, उहाँहरूले चाहिँ प्लास्टिक हर बखत प्लास्टिक प्रयोग गर्छौँ हामी होइन, यो प्लास्टिक चाहिँ प्रयोग गर्नु हुँदैन भनेर उहाँको मेन्टालिटी नै चेन्ज गर्नु हाम्रो चाहिँ उद्देश्य हो।
काठमाडौँ झोछेस्थित वातावरण संरक्षणमा काम गर्दै आएको संस्था लकसा भालासाला पुच, फोर्स नेपाल र स्थानीय संघ संस्थाहरूको संयुक्त पहलमा शाली नदी क्षेत्रमा मेला अवधिभर प्लास्टिकको फोहोर टिप्ने लगायतका सरसफाईका काम भएको हो। साँखुको शाली नदी क्षेत्रमा यस्तो कार्यक्रम सञ्चालन गरिएको यो दोस्रो पटक हो।
पोहोर सालभन्दा यो वर्ष धेरै सुधार भएको पाइन्छ र यो क्याम्प चाहिँ हामीले अब वर्षेनी गर्ने चाहिँ रेगुलर गर्ने भनेर चाहिँ अब अर्को साल योभन्दा पनि बेटर बृहत रूपमा चाहिँ गर्ने हामीले सोच बनाइरहेका छौँ।
प्लास्टिक त अहिले ल्याएको छैन हामीले। अब त्यो ढकी छ हाम्रो, त्यसलाई धरमपिच्चा भनिन्छ, त्यही हो प्रयोग गर्ने नै हामी। अनि त्यसो बट्टा हुन्छ, त्यसमा टुसामा हालेर ल्याइन्छ, त्यही हो।
यो सफाई अभियानको सुरुदेखि नै यस कार्यक्रममा उपत्यकाका विभिन्न विद्यालयका विद्यार्थीले पनि साथ दिँदै आएका छन्।
अब स्कुलको भन्नु खोज्दा स्कुलको कलेजको जुन स्टुडेन्ट्सहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ आफ्नो कोर्समा पनि पढिसक्नु भएको हुन्छ नि त प्लास्टिक हाम्रो लागि हार्मफुल छ भनेर। अनि त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई अझ हुन्छ नि पिपलहरूलाई कन्भिन्स गराउनलाई सजिलो हुन्छ।
प्लास्टिक त्यो एउटा पोल्युटेन्ट चाहिँ हो होइन, न किनभने यो हामीले जब न जल्छ, जलेर नष्ट हुन्छ, न गलेर नै। जब हामी जलाउँछौँ यसबाट हामीले एयर पोल्युसन हुन्छ। त्यसै गरी जब हामी यिनीहरूलाई गाड्छौँ त्यसमा यसले जहाँ गाडेको छ त्यसको त्यो सोइल पोल्युसन गर्छ, यसले चाहिँ इन्फर्टाइल गर्छ। त्यसकारण चाहिँ स्पेसली त्यो प्लास्टिक त्यो 20 माइक्रोनभन्दा मुनिको प्लास्टिकहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक छ। यो राम्रोसित इजिली त डिस्ट्रोय हुन सक्दैन।
सानो सानो प्लास्टिक जुन हामीले बाल्छौँ होइन, त्यसमा पनि एकदम टक्सिक ग्यासेसहरू प्रड्युस भइरहेको हुन्छ, अब जुन चाहिँ इन्भाइरोमेन्टको लागि धेरै हार्मफुल छ होइन।
बेला बेलामा गरिने यस्तो अभियानले आफ्नो गाउँठाउँ मात्र सफा नभई सर्वसाधारणमा चेतनाको अभिवृद्धि पनि गराउँछ। यसका साथै यसमा संलग्न व्यक्ति र परिवारले समेत यसको असरको बारेमा बुझ्ने मौका मिल्दछ।
हामीले आजभन्दा 3 वर्ष अगाडि नै होइन प्लास्टिक फ्री इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने कुरा स्कुलको नर्सरी क्लासदेखि लिएर हामीले चाहिँ उच्च माविसम्म छ, प्लस टूसम्मका बच्चाहरूलाई यो कुरामा अवेर गराएका छौँ। र यसको माध्यमबाट सबभन्दा खुसीको लागेको कुरा के हो भने हाम्रो स्कुलको गार्जेन पनि अवेर छन् र लास्ट 3 इयर्सदेखि सामान्यतः गार्जेनले प्लास्टिक प्याक फुडहरू पठाउँदैनन्।
तर जबसम्म यसको प्रयोगकर्ता आफै सचेत हुँदैन तबसम्म यस्तो कार्यले दिगोपन पाउँदैन र यस कार्यलाई दिगो रूपमा अगाडि बढाउन सकेन भने यसको कुनै अर्थ पनि रहँदैन।
हामीले सबभन्दा पहिला त आफूबाट परिवर्तन हुनुपर्छ होइन। म परिवर्तन भने आज कुरा गरेँ, आज प्लास्टिक दिएर भोलि म त्यही प्लास्टिक युज गर्छु भने त्यसको कुनै अर्थ रहेन।
जस्तै अब हामीले बजारमा जाँदाखेरि हामीले प्लास्टिकहरू उनीहरूले सपकिपरहरू दिइरहेको हुन्छ नि, तर म र अब हाम्रो फ्यामिलीलाई चाहिँ मैले अवेर पनि गरेको छु होइन। अब त्यो जुटको लाँदाखेरि त केही गरी एक दुईवटासम्म त अब जस कम भयो नि त, किनभने सुरु त एक्लै हुन्छ नि त, पछि त सबैले आउँछ।
प्लास्टिक्सहरू मैले चाहिँ अब जुन प्लास्टिक्स मसँग छ त्यसलाई चाहिँ रियुज गरिरहेको छु होइन। अब सकेसम्म मेरो घरमा भएको प्लास्टिक्सहरू नल्याउनको लागि होइन, अब प्लास्टिक्सहरू मिनिमाइज गर्नको लागि पनि मैले आफ्नो साइजबाट I'm trying my best होइन। अब आफ्नो प्लास्टिक्सको सट्टा होइन अरू ब्याग्सहरू चाहिँ युज गरिरहेको छु मैले।
अनि यति गरेर मात्र त काफी छैन, हामीले यसलाई एउटा अवेर मात्र हो सबै। अब हामीले खासमा यो यदि रोक्नु नै छ भने चाहिँ सबैले मनबाट हामीले बुझ्नुपर्छ होइन।
हामी विद्यार्थीहरूले त यहाँ जस्ट आएर अब अलिकति मोटिभेट गर्नको लागि मात्र आएको हो र हामीले सधैँ आएर पनि केही हुँदैन होइन। अब यसको लागि त यहाँ सबैजना मानिस एकजुट भएर लाग्नु पर्दछ।
जनस्तरबाट गरिएको यस्तो कार्यमा सरकारको सहभागिता भने खासै देखिँदैन। हुन त सरकारले यसतर्फ कुनै कदम नचालेको भने होइन। करिब 2 वर्षअघि वातावरण मन्त्रालयले प्लास्टिकका झोला उत्पादन, वितरण र प्रयोग सम्बन्धी निर्देशिका नै निकालेको छ, जसमा 20 माइक्रोन भन्दा मुनिका प्लास्टिकका झोलाहरू मानव स्वास्थ्यका लागि हानिकारक हुने भएकोले यस्ता झोलाहरू उत्पादन, बिक्री वितरण र प्रयोगमा नै बन्देज लगाएको छ। यसको पालना भए नभएको बुझ्न बेला बेलामा उत्पादक, वितरक र खुद्रा व्यापारीसम्म पनि अनुगमनको कार्य गर्दै आएको छ। तर पनि बन्देज गरिएका प्लास्टिकका झोलाहरू सोचेको मात्रामा नियन्त्रण हुन नसकेको कुरा जताततै फालिएका प्लास्टिकका फोहोरले प्रष्ट गरेको छ।
अब नानीदेखि लागेको बानी भने जस्तै हो होइन, जुन सजिलो छ त्यो हेर्छन् सबैले, त्यही भएर नसकिने होइन, सकिन्छ होला, तर जनचेतना चाहिँ यसको लागि धेरै नै आवश्यक छ।
सरकारले नियम कानून बनाएर मात्र काम पूरा भएको ठहर्दैन। यसको प्रभावकारी कार्यान्वयनका लागि पर्याप्त मात्रामा जनचेतनाको आवश्यकता पर्दछ।
यो त हामीलाई थाहा नभएर नि त पुरानो माल त हामीले सिद्ध्याउनु पाउनु पर्यो।
पसल मैले सुरु गरेको 6 महिना भयो, तर अहिलेसम्म सुरु गरेदेखि मैले यो सेतो बाहेक अरू कहिलेकाहीँ त्यो रातोमा आउँछ, कहिलेकाहीँ निलोमा आउँछ, कालो झोला चाहिँ आएकै छैन। कालो झोला प्रयोग गर्नुहुन्न भनेर हामीलाई अहिलेसम्म भनेको सुनेकै छैन। अनि बजारमा नआएकोले चाहिँ किन नल्याएको भनेको अनि आउँदैन भनेर भनेको थियो कि, त्यति नै हो, अरू कुराहरू त्यति थाहा नै छैन।
म चाहिँ व्यापारी मान्छे हो। अब धेरै जसो मान्छेले कालै झोला माग्छ, त्यो मान्छे ग्राहकहरूलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ कालो झोला मागेको हो। तर यसले हार्मफुल गर्छ, हार्मफुल गर्छ भने उनीहरूमा अवेरनेस छैन, त्यो कारणले गर्दाखेरि चाहिँ कालै झोला बजारमा त्यति आइरहेछन्, चलाउँछन्।
20 माइक्रोनभन्दा कमको कालो प्लास्टिकको झोला सरकारले प्रयोग गर्नु हुँदैन भनेर भनेको छ, तर मलाई त्यसको बारेमा थाहा छैन र मैले कहिले पनि सुनेको पनि छैन। सानो कालो प्लास्टिकको झोलाले हाम्रो हेल्थलाई हार्म गर्छ भन्ने त मलाई थाहा छैन।
स्थानीय समुदायले गर्ने यस्ता जनचेतनामूलक कार्यमा सरकारले पनि त्यत्तिकै सहयोग गर्नु जरुरी छ, तब मात्र यस्तो कार्यले सार्थकता पाउनेछ।
गभर्मेन्ट सेक्टरमा हामी अब प्रस्ताव लिएर हाम्रो प्याकेज प्रोग्राम लिएर जान्छौँ, तर उहाँहरूले चाहिँ कोअर्डिनेटै गर्नुहुन्न क्या, तल लेभलदेखि नै कोअर्डिनेसनै राम्रो हुँदैन क्या। कोअर्डिनेसन राम्रो भइदियो भए त केही हुन्थ्यो होला।
गभर्मेन्टले नै आफ्नो तर्फबाट गरिरहेको छ, हामीले नै गरिरहेको छ होइन। तर यदि कोअर्डिनेसन भयो कि हामी पिपल र गभर्मेन्टमा कोअर्डिनेसन भयो भने त झन् धेरै इफेक्टिभ हुनसक्छ है। हामीले जुन गरिरहेछौँ नि हो यस्तै अवेरनेसबाट नै स्टार्ट गर्ने हो भनेर भन्ने हो भने चाहिँ गभर्मेन्टले यस्तै अवेरनेसबाट स्टार्ट गर्नु पर्यो पहिला। अनि त्यसपछि अब त्यसपछि हामीले नै युज गर्न मिनिमाइज हुँदै गइसकेपछि चाहिँ अनि अब प्लास्टिक्सको युजहरू प्रोडक्सन नै लेस गर्न सकिन्छ।
जाडो सकिएर सुख्खायाम सुरु हुँदैछ। सुख्खायाममा नेपालको तराई क्षेत्रमा निकै धेरै आगलागीका घटना हुन्छन् र जनधनको क्षति हुन्छ। यस्तो क्षति पछाडिको एउटा कारण घरको संरचना पनि हो। अब भने आगो प्रतिरोधात्मक घर बन्न थालेका छन्। हेरौँ सिराहाको यो रिपोर्ट। 10 वर्ष अगाडि सप्तरीको बेली चपेनामा आगलागी हुँदा 515 घर परिवारको 1100 भन्दा बढी घर जलेर नष्ट भए। पाँचवटा ओडामा गरेर करिब 4 करोड बराबरको धनमालको क्षति भयो। यही वर्ष जेठको पहिलो हप्ता सिराहाको औरहीमा लागेको आगोले 1000 भन्दा बढी घर परिवार विस्थापित भए। करिब 3000 घर नष्ट भयो। करोडौं धनमालको क्षति भयो। सुखायाम सुरु हुँदा नेपालको तराई भेगमा वर्षेनी आगलागीको यस्तै घटना घट्ने गरेको छ। राम्रो सडक र गाउँ नजिकै पानीको स्रोत आगो लागेको बेला चाहिने आधारभूत पूर्वाधार हुन्। तर कतिपय अवस्थामा त यी आवश्यक पूर्वाधारको पनि उचित व्यवस्था हुँदैन अनि जनधनको क्षति हुन्छ। फुसका घरहरू अनि गुचमुच्च परेको बस्तीमा हावाहुरी आउँदा सानो आगोको झिल्कोले पनि ठुलै आगलागी निम्त्याउँछ। तराईका अधिकांश घरहरू टाँटीले बनेका छन् र यी सबैमा आगो छिट्टै सल्किन्छ।
त्यहाँको जनताहरूको सतर्क हुनुपर्छ। आग लाग्दाखेरि खाना पकाउँछ या चुल्हामा खाना पकाउँदाखेरि त्यो घरमा खाना पकाउँछ, त्यो घरमा हिँड्छ। अब हावापानी बिहारतिर धेरै लाग्छ, अब त्यो आग लाग्दाखेरि घरमा झरिहाल्छ। त्यो सबको लागि सतर्क हुनुपर्छ त्यहाँको जनताको।
यसरी घर र बस्तीको संरचनाको कारण प्रकोप हुन नदिन युएन ह्याबिट्याटले नमुना घरको निर्माण गरेको छ। सिराहाको औरही गाउँ विकास समितिमा ह्याबिट्याटले आगो प्रतिरोधात्मक घरको निर्माण गरेको हो।
विषय सामुदायिक भवन हस्तान्तरण सम्बन्धमा सिराहा जिल्लाको औरही गाविस।
हालै एक कार्यक्रममा उक्त नमुना घर समुदायलाई जिम्मा लगाइएको छ।
तपाईहरू सतर्क हुनुभयो भने मात्रै हामी कुनै पनि विपद उसबाट जोगिन्छौँ, होइन भने हामीले त्यो सबैले एउटाको गल्तीले गर्दाखेरि सबैले त्यसको चाहिँ सजाय भोग्नुपर्छ। अब सकेसम्म अब सबैको घर करिब करिब जस्ता र बाँसले बनाएको छ, तैपनि मलाई डर लाग्छ कहिलेकाहीँ। अब यो टाटी छ, अब त्यसलाई यस्तै बनाउन पाएको भए अझ राम्रो हुन्थ्यो।
झलक्क हेर्दा अरू सामान्य घरहरू जस्तै देखिए पनि यस नमुना घरको आफ्नै विशेषता छ। घरका भित्ता र सिलिङ माटो अनि सिमेन्टको मिश्रणबाट बनेका ब्लकहरूबाट बनेको छ। यी ब्लकहरूमा आगो लाग्दैन र इँटा भन्दा पनि निकै बलिया छन्। झ्यालमा काठको खापाको सट्टामा सिमेन्टबाट बनेको खापाको प्रयोगले पनि आगो लाग्नबाट बचाउँछ यो घरलाई।
आगलागी पीडित भइसकेपछि सरकारले राहत दिने, पैसा बाँड्ने आदि कामहरू गरेर छ, त्यसले चाहिँ त्यसको समाधान भएको छैन। फेरि पनि बन्ने त त्यही घर हो भन्दा यस्ता खालको घर बनाउने हो भने यो आगलागीबाट सेफ हुनको लागि धेरै मद्दत गर्छ।
घरलाई सामान्य जमिनभन्दा माथि उठाइएको छ। यसले वर्षायाममा आउने बाढीको पानी घरभित्र पस्नबाट जोगाउँछ। घरका भित्ताहरूमा जडान गरिएको फलामको डन्डीले यो घरलाई भूकम्प प्रतिरोधात्मक पनि बनाएको छ। साथै यो घरको बनोट यसरी गरिएको छ कि यसले तापक्रम नियन्त्रणमा पनि निकै मद्दत गर्छ। अर्थात् गर्मी याममा शीतल हुन्छ र जाडोमा न्यानो। तापक्रममा हुने तीव्र उतार चढावलाई नियन्त्रण गर्ने क्षमता भएकोले पनि यो घरले जलवायु अनुकूलन हुनमा पनि सहयोग पुर्याउँछ।
काठमाडौँ उपत्यकाकै पनि प्रदूषणको एउटा मेजर सोर्स हामीले चिम्नी भट्टाको इँटाको कुरा गर्छौँ होइन। त्यो पोल्दाखेरि हाम्रो निकै एनर्जी खर्च हुन्छ र निकै धेरै पोल्युसन हामीले निकाल्छौँ। यसबाट बन्ने ब्लकहरूमा चाहिँ खालि त्यो सिमेन्टिकै प्रयोग गर्नेदेखि बाहेक पोल्नुपर्ने काम हुँदैन। त्यो नहुने बित्तिकै वातावरणको हिसाबले चाहिँ हामीले पोल्युसन यसको चाहिँ कार्बन फुटप्रिन्ट चाहिँ एकदमै कम हुन्छ, त्यसले यो एकदमै पोजिटिभ भयो। र अर्कोतिर हेर्ने हो भने घरभित्र ज्यादै जाडोमा पनि त्यति न्यानो गर्नु नपर्ने र गर्मीमा पनि कोठाभित्र चिसो हुने, सामान्यतः 5 देखि 7 डिग्रीसम्म चाहिँ टेम्परेचर फरक हुन्छ भित्र र बाहिर हेर्ने हो भने। त्यसले गर्दाखेरि चाहिँ त्यो कुलिङ र हिटिङको लागि जति पनि इनर्जी खर्च हुन्छ त्यो एनर्जी चाहिँ बचाउन यसले मद्दत गर्छ।
यो घर बनाउँदा प्रयोग भएका निर्माण सामग्रीहरू गाउँघरमै सहजै उपलब्ध हुन्छन्। फलामका डन्डी र सिमेन्ट मात्र बाहिर बजारबाट किन्नुपर्छ। तालिम दिने हो भने गाउँघरमा जोसुकैले पनि बनाउन सक्छन्।
सिमेन्टी कम युज हुन्छ अनि घर राम्रो देखिन्छ। त्यसमा गाह्रोको लागि राम्रो राम्रो जोइन्ट काट्नु पर्दैन, इँटा फुटाउनु पर्दैन।
ठुलो ब्लक बन्ने हुनाले बनाउँदाखेरि डगर्मीहरू पनि त्यति धेरै चाहिँदैन, सजिलोसँग बन्न सक्छ र अनि विभिन्न ठाउँको जहाँ जहाँ जस्तो खालको चाहियो त्यो खालको ब्लकहरू हामी निकाल्न सक्छौँ।
घर वरपर पाइने सामग्रीबाट बनाउन सकिने हुनाले यो घरमा धेरै लगानी लाग्दैन। अहिले तराईका गाउँघरमा उपयुक्त देखिएको यो घर प्रकोप प्रतिरोधात्मक हुनुका साथै वातावरण मैत्री पनि छ। साथै बलौटे माटो पाइने अन्य भेगमा पनि यो घर बनाउन सकिन्छ। प्रकोपले विनाश गर्नुभन्दा अगाडि नै प्रकोप आउन नदिनु बुद्धिमानी हुन्छ। त्यसैले बेलैमा यस्तो प्रतिरोधात्मक घर बनाएर ढुक्क हुने कि विपत्ति आएपछि पछुताउने रोजाइ तपाईँको।
बाग्लुङको बलेवा क्षेत्रका मानिसहरूलाई पर्वतको कुस्मा पुग्न अहिले निकै सजिलो भएको छ। पहिले 2 घण्टाभन्दा लामो समय लाग्ने बाटोमा यान्त्रिक पुल बनेपछि 5 देखि 7 मिनटमा नै पुग्न सकिन्छ। हेरौँ गोकुल दोर्जे तामाङको यो रिपोर्ट।
नेपाली इन्जिनियरहरूले नै बनाएको यान्त्रिक पुल। यो पुलले चाहिँ बागलुङ जिल्लाको बलेवा क्षेत्रलाई पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारसँग जोड्नेछ। बलेवा क्षेत्रका मानिसका लागि ठूलो बजार कुस्मा पुग्न 2 घण्टा भन्दा बढी हिँड्नुपर्छ। केही बेच्न वा किन्न होस् या गाउँमा उत्पादन भएका सरसामान बेच्न, अरू त अरू कतै जान परे मोटर चढ्न पनि कुस्मा बजारै पुग्नुपर्छ।
राम्रो लाग्यो नि, धेरै धन्यवाद छ हजुरहरूलाई सबैलाई। यति सुबिस्ता भयो, अब पहिले पहिले कस्तो थियो, अहिले त धेरै राम्रो भयो।
पहिला के गरेर जानुहुन्छ अहिले?
यो घुमेर कहिले यता जल तालकुना घुम्ने, कहिले उता बाउलुङ घुम्ने, जतातता घुमेर गइन्थ्यो के अरे।
यो पर्वत र बागलुङको बिचको चाहिँ सम्बन्धलाई त जोड्छ नै र यहाँको जनजीवनलाई अलिकति यसले सुगमता पनि प्रदान गर्छ। साथसाथै पर्यटकीय विकासको लागि पनि यसले चाहिँ ठुलो यो दुईटा जिल्लाको बिचमा चाहिँ कोसे ढुङ्गाको रूपमा यो चाहिँ साबित हुन्छ जस्तो मलाई लाग्छ।
यान्त्रिक पुलले 5 देखि 7 मिनटभित्रै 2 घण्टा लाग्ने बाटो छोट्याउनेछ। पुलले एक दिनमा 500 मानिस बोक्नेछ। झन्डै केबल कार जस्तो देखिने पुल तर्नका लागि 50 रुपैयाँ भने तिर्नुपर्नेछ।
यो चाहिँ निजी क्षेत्रको लगानी हो र यसले चाहिँ प्रति व्यक्ति टिकट अहिले परीक्षण अवधिलाई हामी चाहिँ वान वे टिकट प्रति व्यक्ति 50 रुपियाँ काम गरेका छौँ।
सञ्चालन संरचना चाहिँ कस्तो छ?
यो संरचना भनेको चाहिँ हाम्रो यो सबै कम्पनीकै नाममा छ। यसको चाहिँ निर्माण गर्ने यो जुन यान्त्रिक उपकरणहरू खरिद गरेर निर्माण गर्ने काम रोपवे एन्ड केबल कार प्रणाली पाटन ढोकाले जिम्मा लिएको थियो भने अरू भौतिक संरचनाहरू हामी आफै कम्पनीले बनाएका हौँ।
यो पुल बनाउन झन्डै 5 करोड लाग्यो। यति पैसा 446 जना मिलेर जम्मा गरेका हुन्। 500 मिटर लामो यो पुल 245 मिटर अग्लो छ।
यो नेपालमा सम्भवतः यस्तो खालको प्रविधिको पहिलो चिज हो। यसले चाहिँ नि यस्तो छोटो दूरीमा रहेका झोलुङ्गे पुलले नहुने ठाउँमा चाहिँ यो साह्रै उपयोगी साबित हुन्छ र यहाँ चाहिँ पारिपट्टि कमसेकम 15-16 गाविस छ। त्यसले चाहिँ कुस्मा बजारसम्म उहाँको एक्सेसलाई हिँडेर आउँदा 2 घन्टा करिब लाग्ने ठाउँलाई चाहिँ करिब 6 मिनट 7 मिनटको डिस्टेन्समा यसले जोडेको छ।
धेरै साना ठूला खोला भएको हाम्रो देशका लागि यान्त्रिक पुल धेरै गाउँ जोड्ने सजिलो विकल्प हुन सक्छ। यसका लागि लगानी र उचित खालको नीति नियम हुन भने जरुरी छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो nephex@mouse.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।